हजुर।
कति वर्षको तपाईँको मम्मी?
म 18, मम्मी 42 वर्षको।
मम्मी 42 वर्ष। तल्लो घरको बुवा चाहिँ कति वर्षको?
त्यो 60 वर्ष पुगेको भन्नुहुन्थ्यो।
60 वर्ष पुगेको।
हजुर।
मम्मीको फोटो छ?
छ।
खोइ हेरौँ त मोबाइलमा। दर्शकबिन हेर्नुहोस्, यस्तो नाति नातिनी भइसकेको बुढेसकालमा किन फरार भयो नि त? दर्शकबिन फरार पनि पैसा लिएर फरार भएको छ, त्यो पनि लाखौँ लाख सुन चाँदी पैसा। ए मम्मी फोटो होइन, यस मम्मीको फोटो पनि हामी यो टिभीको स्क्रिनमा राख्नेछौँ।
हजुर।
तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बर सम्पर्क गरिदिनु होला। र तल्लो घरको बुवाको फोटो छ कि छैन?
थाहा छैन मलाई त्यो बजियाको छोराको।
थाहा छैन है।
हजुर।
त्यतिसम्म तपाईँलाई रिस उठिरहेको छ।
हजुर, त्यसलाई भेट्नु पायौँ भने म त्यसलाई बरु काटिराखेर म आफै जान्छु जेलमा।
तल्लो घरको बुवाले चाहिँ माथिल्लो घरको आमालाई भगाएर लग्यो भन्छ नि, मर्ने बेलीमा हरियो काँक्रो भने जस्तै। हेर्नुहोस्, यो यहाँ तस्बिर आफै बोल्छ। यहाँ छोरी हुनुहुन्छ, माथिल्लो घरको आमाको चाहिँ छोरी हुनुहुन्छ यहाँनिर भने छोरा विदेशमा होइन, तपाईँको दादा विदेशमा, दादा विदेशमा, अर्को दिदी
हजुर। दिदी बिहे गरेर गइसक्नु भएको।
बिहे गरेर गइसक्नु भएको। यति ठुल्ठुलो छोराछोरी भइसके र पनि यति बेला तल्लो घरको बुवासँग चाहिँ टाप कसिन। भोजपुर नगरपालिका वडा नम्बर 10 को यो भैँसी पङ्खा अरे, भैँसी पङ्खाबाट चाहिँ जुन बुवाले चाहिँ तल्लो घरको बुवाले माथिल्लो घरको आमालाई लिएर फरार भएको छ।
नगरपालिका 10।
यति बेला कहाँ गयो थाहा छैन। उहाँले बोलाइसकेपछि हामी खोजीको भिडियो बनाउँदैछौँ। अब के रहेछ त कुरा भन्ने विषयमा अघिल्लो भिडियोमा पनि हामीले कुराकानी गरेका थियौँ र यस भिडियोमा पनि म छोरीसँग कुराकानी गर्नेछु। दर्शकबिन भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला, ती जोडीहरूलाई पक्कै पनि भेटियोस् भन्ने हाम्रो सबैको कुरा हो। नमस्कार बहिनी, हजुरको नाम?
नमस्कार, मेरो नाम देवी ओझा।
मम्मीको खोजीको लागि हामीले बोलाउनु भयो।
हजुर।
कति वर्षको तपाईँको मम्मी?
म 18, मम्मी 42 वर्षको।
मम्मी 42 वर्ष। तल्लो घरको बुवा चाहिँ कति वर्षको?
त्यो 60 वर्ष पुगेको भन्नुहुन्थ्यो।
60 वर्ष पुगेको।
हजुर।
मम्मीको फोटो छ?
छ।
खोइ हेरौँ त मोबाइलमा। दर्शकबिन हेर्नुहोस्, यस्तो नाति नातिनी भइसकेको बुढेसकालमा किन फरार भयो नि त? दर्शकबिन फरार पनि पैसा लिएर फरार भएको छ, त्यो पनि लाखौँ लाख सुन चाँदी पैसा। ए मम्मी फोटो होइन, यस मम्मीको फोटो पनि हामी यो टिभीको स्क्रिनमा राख्नेछौँ।
हजुर।
तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बर सम्पर्क गरिदिनु होला। र तल्लो घरको बुवाको फोटो छ कि छैन?
थाहा छैन मलाई त्यो बजियाको छोराको।
थाहा छैन है।
हजुर।
त्यतिसम्म तपाईँलाई रिस उठिरहेको छ।
हजुर, त्यसलाई भेट्नु पायौँ भने म त्यसलाई बरु काटिराखेर म आफै जान्छु जेलमा।
हेर्नुहोस् दर्शकबिन, त्यति साह्रो उहाँको छोरीको अहिले रिस उठिरहेको छ, उहाँलाई आक्रोश भइरहेको छ। यस्तो उमेरमा आमा जाँदाखेरि, पराईसँग कोहीसँग जाँदाखेरि, बुढेसकालमा जुन अब छोरीहरूले छोराहरूले कमाएर खुवाउने ठाउँमा दिने समयमा यति बेला फरार भएको छ दर्शकबिन। र ती भगाउने बुवाको नाम के हो?
बमबहादुर तामाङ।
बमबहादुर तामाङ। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला, किनकि यस्तो नानीहरू तपाईँले प्रत्यक्ष यस ठाउँमा, यही ठाउँमा बस्नुभएको मान्छे हो। कति वर्ष बस्नुभएको ठाउँमा?
यो ठाउँमा को चाहिँ 14 वर्ष।
14 वर्षसम्म बसिरहेको आफ्नै यस्ता नानी छोराछोरीहरू यस ठाउँमा डुलिरहेको हिँडिरहेको देख्नुभयो त यस्तो परिवारलाई, एउटा मिलेर बसेको परिवारलाई तपाईँ बिचल्ली किन पार्नुभयो? तपाईँ पक्का पनि सम्पर्कमा आउनुहोला। यो तपाईँले पक्का पनि देख्नुहुन्छ यो भिडियो र सम्पर्कमा आउनुहोला। तपाईँ लुकेर जुनसुकै ठाउँमा लुक्नुहोस्, तपाईँलाई पक्कै पनि हामी पक्कै भेट्छौँ। हामी तपाईँलाई रङ्गे हात समात्दाखेरिको माहौल कस्तो हुन्छ त्यति बेला तपाईँलाई छर्लङ्ग थाहा हुन्छ। तपाईँ जतिसुकै लुक्नुहोस्, तपाईँ बसेको ठाउँमा छरछिमेकीहरूले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला यस ठाउँमा छ भनेर। त्यति बेला प्रहरी प्रशासनसँग हामी आउनेछौँ। प्रहरी प्रशासनले पनि तपाईँहरू दुईजनालाई खोजिरहेको छ। त्यही भएको कारणले चाँडै सम्पर्क गर्नुहोला हाम्रो स्क्रिनको नम्बरमा, नत्र प्रहरी चौकीमा जानुहोला। र किन तपाईँहरू भाग्नुभयो यो विषयमा हामी छलफल गर्नेछौँ र के गर्नु कसो गर्नुपर्ने कानुनी प्रक्रिया अनुसार हामी गर्नेछौँ। र अब तपाईँको मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले हेरिराख्नु भएको छ, तपाईँको लाइफ हेरिराख्नु भएको छ,
अब मेरो मम्मीलाई चाहिँ म अब मम्मी भनेर म भेटेँ भने म मम्मी भनेर नि बोलाउँदिनँ र त्यसको अनुहार पनि हेर्नु म सक्दिनँ पनि। हामीलाई यस्तो अवस्थामा त्यसले छोडेर गयो। अब म त्यसले अब हामीले त्यो हुन्जेल हामीले केही काम पनि गरेको थिएनौँ। त्यसले सब गर्ने काम मैले गरिरहेको छु र त्यसले अब यतिसम्म गरेर गयो।
जस मम्मीले गर्ने काम गरिराख्नु भएको छ
हजुर। अब सम्पत्ति सबै लगेर गयो।
अहिले
अब मैले न पढ्नु पाएँ न केही गर्नु पाएँ।
मम्मीको कारणले गर्दाखेरि,
हजुर। एसी दिनेमा।
मम्मीको कारणले चाहिँ तपाईँ पढ्नु पाउनु भएन अहिले।
हजुर।
जस अब यहाँ घरमा हेरचाह गर्नु पर्यो होइन, घरमा को को हुनुहुन्छ अहिले?
हजुर। घरमा बाबा र म।
दुईजना मात्र।
हजुर।
अब बाबा त अब कमाउनु पर्यो, खानु पर्यो, भएको
भएको सम्पत्ति सबै लगेर गयो। त्यसको अब हाम्रो पनि भविष्य बिगारिदियो। दिदी 14 दिनको सुत्केरी छोडेर 14 दिन त्यो पहिला हिँड्नुभन्दा 2 दिन अगाडि फोन गरेर दिदी रुँदै फोन गर्नु भइरहेको थियो। अनि अब उहाँ दिदीलाई पनि राम्रो गर्दैन, त्यही भएर अब आमाले पनि दिदीले उहाँदेखि त्यस्तो फोन गरेर गर्दा पनि अब आमाले देखि देखि छोडेर गयो।
ए जस तपाईँको दिदी सुत्केरी हुँदा पनि
14 दिनको सुत्केरीमा छोडेर गएको आमाले।
छोडेर गएको।
हजुर। उहाँ दिदीलाई भेट्नु जाने भनेर सबै सामानहरू ठिका पारिराखेको बेलामा अनि हिँडेर गएको।
लाइफ हेरिराख्नु भएको छ तपाईँको मम्मीले त यदि अब हामीले भिडियो प्रसारण गरेपछि हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँको मम्मी अब गल्ती भइहाल्यो, अब म घरमै अब छोरीहरूलाई पनि अब सम्झाउँछु भनेर
होइन, त्यस्तो त अब मरिगए नि हुँदैन, त्यस्तो हामी अब स्वीकार्नु नि सक्दिनौँ। र अब हामी आमा भनेर अब जन्म त दियो, तर अब यत्रो यत्रो बनाएर किन छोड्नु, किन पहिले नै नजन्माइकन छोडिदिएको भए हुन्थ्यो कि बिहा गर्ने बित्तिकै मन परेन भनेर छोडेर हिँडेको भए हुन्थ्यो। त अब यत्रो यत्रो भइसकेको, अब त हामीलाई पुरै स्पष्ट थाहा छ, बुद्धि आइसकेको, तर अब हामी चाहिँ स्वीकार्नु सक्दिनौँ पनि।
माया त गर्नुहुन्छ होला नि त मम्मीले त होइन तपाईँलाई?
अब माया गरे पनि नगरे पनि
पहिला त गर्नुहुन्थ्यो होला नि
अब खोइ माया गर्ने भए किन छोडेर जानु, छोराछोरीको यस्तो स्थिति देखि देखि
होइन? अब चाहिँ माया लाग्दैन मम्मीको?
अब त
लाग्दैन है।
लाग्दैन।
अनि अब बुवा पनि अब एक्लै हुनुहुन्छ होइन, अब बुढेसकालमा यस्तो उमेरमा अब छोडेर जानुभयो।
हजुर। हजुर।
अब र पनि आफ्नो अब जन्म दिने पछि अब बुवाले अब अहिलेसम्म अलिकति उमेर त छ, र पनि बुवाले अब विवाह गर्नुभयो भने आफ्नो मम्मी जस्तो त हुँदैन नि होइन,
हजुर। हजुर।
के हुन्छ?
अब त्यस्तो त हुँदैन। अब जन्म दिने आमा भनेको आमै हो, तर सबैले जन्म दिने आमा भनेको त आमै हुन्छ भन्छ, तर हाम्रो चाहिँ खोइ कस्तो खालको आमा हो थाहा छैन। हामीलाई जन्माएर अब पहिले दुःख नपाएको होइन, दुःख नगरेको होइन, आमाले पनि गरेकै हो, तर अब यो सुख पाउने बेलामा किन यस्तो बुद्धि बिगारेर हिँडेको हो त्यो थाहा छैन।
अब घरमा पनि अब
अब घरमा पनि त्यस्तो दुःख होइन, के खाम के खाम लाउने होइन, के खुवाउनु, अर्काको मेलो जानु परेको थिएन। भोजपुर उसकै हातमा सबै सम्पत्ति पैसा सैसा सबै, अनि भोजपुर जान्छु, आज नि भोजपुर जान्छु, भोलि नि भोजपुर जान्छु, बिरामी भए यता त्यता उसकै हातमा सबै थियो।
ए सधैँभरि भोजपुर जाने,
अनि अब
भोजपुर चाहिँ किन जाने अनि सधैँ?
भोजपुर बिरामी त्यो घाँटी दुख्ने थियो, अनि हो त्यस्तो बाना बनायो भोजपुर जाने भन्यो।
भोजपुर चाहिँ कोसँग जाँदो रहेछ?
भोजपुर यहाँदेखि अब एक्लै जाने, अनि अब उता त थाहा भएन,
कि तल घरको बुवासँग जान्थ्यो?
खोइ त्यो जान्थ्यो कि जाँदैन मलाई थाहा छैन।
अब हेर्नु घरमा पनि सम्पन्नै भएको, बुवाले त्यत्रो पैसा कमाउँदै हुनुहुन्थ्यो रहेछ होइन, घरमा पनि ब्यालेन्स पैसाहरू रहेछ,
हजुर हो। अब दाजु पनि विदेश जाने भनेर पैसा यहाँ घरमा भेला पारेर अब कहाँ कहाँदेखि ऋण खोजेर लिएर घरमा पैसा जम्मा गरेर राखेको हो। अनि त्यस्तो अब छोराको लागि पैसा जम्मा गरेर राखेको, अनि त्यसरी पैसा बोकेर हिँड्नु भनेको सानो कुरा होइन नि।
पैसा पनि लगिदियो, सुन पनि कति तोला,
4-5 तोला।
4-5 तोला सुन पनि लगिदियो।
हजुर।
अहिले घरमा सबै बिजोग बनायो है।
हजुर
यस्तो राम्रो परिवार के भएर यस्तो बुद्धि बिगारेको, यस्तो राम्रो परिवार रहेछ तपाईँहरूको। अब त छोराले विदेशबाट पनि पैसा पठाइदिनुहुन्छ होइन, तपाईँको दादाले।
हजुर। अब दिदी पनि बिहे गरेर गइसक्नु भएको हो, दादा पनि विदेश। अब म पनि त एउटा खुट्टामा उभिन्थेँ होला।
हो सही,
अनि यहाँ त अब उसकै त हो नि जे गरे नि। अनि अब के।
दुःख लाग्छ है
हजुर, सुख गर्ने बेलामा, सुख पाउने बेलामा अब दुःख खोज्नु कहाँ गएको।
सुख पाउने बेलामा। कमाइरहेको, अब बुवाले पनि कमाइरहेको होइन, सबैले कमाइरहेको रहेछ।
हजुर
यो समयमा चाहिँ सट्टै सबै भुलेर चाहिँ जानु एकदमै गल्ती भयो।
हजुर, कि पहिले नै गएको भए भइदिन्थ्यो। पहिले नै कि हामीलाई नजन्माइकन मलाई मन परेन यता त्यता भनेर निस्केर हिँडिदिएको भए भइहाल्थ्यो नि। तर किन हामीलाई यत्रो यत्रो बनाएर चाहिँ यस्तो भविष्य यस्तोमा अहिले छोडेर गएको हो।
अहिले तपाईँको पढाइ पनि बिग्रियो है।
हजुर, एसी दिने हो। अनि
हो, जुन त्यो तल्लो घरको बुवासँग चाहिँ उहाँहरू तपाईँको बाबा नहुँदाखेरि, घरमा नहुँदाखेरि यहाँ आउने यताउता कसो तपाईँहरूलाई पहिला अलिअलि थाहा थियो?
थाहा थिएन त्यस्तो त केही पनि।
के थाहा थियो त्यहाँ?
हजुर,
मम्मी जानुहुन्थ्यो जान्नुहुन्थ्यो त्यो तल्लो घर?
जान्थेन। अब यसो बोल्नु माथिल्लो घर तल्लो घरको त अब सबैजना बोलिहालिन्छ, आउँथ्यो राम्रैसँग त होला नि। अब राम्रै सोध्थ्यौँ, राम्रो सोध्नेले त राम्रै सोध्थ्यो। अब उनीहरूको भित्रभित्रै त्यस्तो रहेछ, अब हामीलाई थाहा भएन।
फोनमा कति बोल्नुहुन्थ्यो मम्मी?
त्यो त हामीले सुनेनौँ।
फोन त थियो नि होइन?
थियो।
अहिले फोनै लिएर जानुभएको छ कि?
फोनै लगेर लाग्दैन,
फोन लाग्दैन? फेसबुक चलाउनुहुन्छ मम्मीले?
थाहा छैन।
फेसबुक छ?
पहिले चाहिँ चलाउँदैन थियो।
ए, अनि तल्लो घरको त्यो बुवाको ले पनि मोबाइल लिएर जानुभयो?
त्यसले त पहिलेदेखि नै फेसबुक चलाउँथ्यो होला, चलाउँथ्यो।
फेसबुक चलाउँथ्यो।
हजुर।
भन्नुपर्दा त्यो तल्लो घरको बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? प्रष्ट भनिदिनुहोस्।
अब त्यसलाई त अब तपाईँहरूले सकेसम्म भेट्टाएर ल्याइदिनुहुन्छ भन्ने ठुलो भावना छ। अब तपाईँहरूले भेट्टाएर ल्याइदिनु भयो भने अब त्यसलाई त्यतिखेरै जे गर्नु छ गर्छौँ।
तल्लो घरको बुवाले पनि, तल्लो घरको आमा पनि रहेछ, फेरि आमालाई छोडेर होइन त्यस्तो यातना,
हजुर। अब यस्तो बुढी भएको बुढीलाई छोडेर जानु त्यसको कस्तो मन हो। अब त्यसले त पहिलेदेखि नै सबै बिग्रेर यहाँ आएर बसेको हो त।
जुन आमालाई कुटपिट गर्दै रहेछ होइन, तपाईँले देख्नुभयो कुटपिट गरेको नि?
हजुर, खान्थ्यो, देखेको, हामीले देखेको।
खुकुरीले पनि हान्नु खोजेको रहेछ।
हजुर, बाबाले नै छुट्याउनु भएको।
म हाम्रो देशमा, हाम्रो समाजमा होइन, गाउँदेखि सहरसम्म चाहिँ श्रीमानले श्रीमती मारेको, श्रीमतीले श्रीमान मारेको तपाईँले सामाजिक सञ्जालमा छ्यापछ्याप देख्नुभएको छ नि होइन?
हजुर। हजुर।
यही कारणले रहेछ होइन, कति यातना दिएको रहेछ नि त त्यो जुन तपाईँको मम्मी भगाएर लाने बुवाले त आमालाई कति यातना दिएको रहेछ, कपाल जलाइदिएको रहेछ, खुकुरीले हान्नु खोजेको रहेछ, कुटपिट गरेको रहेछ होइन।
हजुर। हजुर। हजुर।
यस्तै कारणले हाम्रो समाजमा, देशमा यस्तो डरलाग्दो जघन्य घटनाहरू भइरहेको छ।
हजुर।
यो विषयमा चाहिँ तपाईँले अब एउटा, तपाईँ त एकजना युवती हो, कति वर्ष पुग्नुभयो?
18 वर्ष।
18 वर्षको एकदम युवती हो। तपाईँले यो विषयमा भन्नु पर्दाखेरि भन्नुहुन्छ देश विदेशमा, ए देशमा रहनुहुनेलाई एउटा सन्देशमूलक
अब यस्तो नगरिदिनुहोस्, हाम्रो शत्रुको नि यस्तो चाहिँ नगरिदिनुहोस् र यस्तो हुनु पनि नपरोस् भन्न चाहन्छु।
त्यस्तो भन्न चाहनुहुन्छ है।
हजुर।
र यस्तो घटना यही कारणले गर्दाखेरि यस्तै आमालाई कुटपिट गर्छ जहिले होइन, खुकुरीले हान्नु खोजेको रहेछ।
हजुर।
अब त्यो खुकुरीले लागेको भए त मर्थ्यो पनि होला। यस्तै कारणले, यस्तै घटनाले गर्दाखेरि ठुल्ठुलो घटनाहरू घटिरहेको छ नि त होइन।
हजुर।
यस्तो घटना नघटोस् भन्न चाहनुहुन्छ होइन।
हजुर। हजुर।
पक्कै पनि तपाईँको मम्मीले देखिसकेपछि हामीलाई फोन गर्नुहुन्छ होला। फोन गरिसकेपछि के गर्नु त? मम्मीले बोलाउनु यता।
यहाँ घरमा त म ल्याउनु पनि सक्दिनँ र म त्यसको अनुहार पनि हेर्नु चाहदिनँ। त्यसलाई उहाँ भोजपुरमै लगिदिनु, भोजपुर जिल्लामै लगिदिनु र अब त्यहीँ आएर हामी जे गर्छौँ गर्छौँ।
भोजपुरमै दुईजनालाई भोजपुर ल्याउनु पर्यो हामीले होइन।
हजुर। हजुर। हजुर।
सुनिसक्नुभयो होला, तपाईँको छोरी प्रत्यक्ष बोलिराख्नु भएको छ र तपाईँले के गर्नुभयो यस्तो तपाईँको यस्तो राम्रो परिवारलाई किन यस्तो छुट सबै अङ्गभङ्ग तपाईँले पारिदिनु भयो? हेर्नुहोस्, यहाँनिर तपाईँको छोरी, तपाईँको छोरा विदेशमा हुनुहुँदो रहेछ र एउटा छोराले कमाएर यति बेला सुखले बस्ने समयमा तपाईँ किन यसरी बुद्धि बिगारेर चाहिँ अर्कै तल्लो घरको, त्यो पनि अलिक तल्लो घर र माथिल्लो घर कति मिनटको बाटो छैन, 1 मिनटको बाटोको चाहिँ बुवासँग तपाईँ जानुभयो।
हेर्नुहोस्, अहिले यो जुन बुवासँग तपाईँ जानुभयो त्यो बुवाको श्रीमती पनि यहाँ अहिले एक्लो हुनुहुन्छ। अब उसलाई कसले यहाँ कमाएर खुवाउने त? यो पनि एकदम दर्दनाक बिजोग छ, बिरामी पनि हुनुहुँदो रहेछ। र तपाईँले अब हेर्नुहोस्, छोरीले यस्तो भनिसक्नु भएको छ, यस्तो उमेरमा तपाईँसँग के छैन, सम्पन्न रहेछ, घर छ, तपाईँहरूसँग अलिकति पैसा रहेछ, सुन सबै रहेछ, तपाईँले यो सबै लिएर जानुभएको छ। र तपाईँको श्रीमानको भनाइ पनि त्यही छ, जति लगेको सम्पत्तिहरू सबै आओस्, फिर्ता आओस् भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। तपाईँहरू दुईजनाले याद गर्नु कि कान खोलेर सुन्नुहोला। तपाईँहरू लुकेर म बच्छु यो ठाउँमा, यो कोठामा मलाई जिन्दगीमा भेटाउँदैन र म यहाँ भेटाउँछ भनेर इन्डिया पनि भाग्नु हो भने इन्डियासम्मको मान्छेले पनि हामीले ल्याएका छौँ। देशको जुनसुकै कुनामा, विदेशको जुनसुकै कुनामा बस्नुहोस् तपाईँहरू, नेपाली पक्कै पनि हुनुहुन्छ त्यहाँनिर। र तपाईँहरू बसेको ठाउँको छरछिमेकी होस्, तपाईँ कुन ठाउँमा त्यहाँ सब्जी किन्नु जानुहुन्छ, कुन ठाउँमा सपिङ गर्नु जानुहुन्छ, पक्कै पनि तपाईँको फोटो त हामी स्क्रिनमा हाल्छौँ, टिभीको स्क्रिनमा हाल्छौँ। देखिसकेपछि उहाँहरूले यस ठाउँमा छ भनेर सुटुक्कै हामीले फोन गरिसकेपछि हामी प्रहरी प्रशासनसँग त्यसै ठाउँमा आएर रङ्गे हात पक्रिँदाखेरि, नाङ्गै पक्रिँदाखेरिको माहौल अर्कै होला। हाम्रो भिडियो हेरिसक्नु भएको छ, काठमाडौँमा कति ठाउँमा हामीले रङ्गे हात एकै ठाउँमा सुतेको अर्काको श्रीमती र अर्काको श्रीमान सुतिरहेको ठाउँमा हामीले रङ्गे समातेको छौँ। यो भोलि तपाईँको जीवनमा पनि आउन नपरोस् र तपाईँहरूले तुरन्तै सम्पर्क गर्नुहोला हामीलाई। र भोजपुरको बजारमा आउनु भन्नुभएको छ छोरीले, होइन?
हजुर।
र भोजपुरमा आउनुहोला, भोजपुरमा हामी पनि आउँछौँ र हामी त्यहाँ छलफल गरौँला। अब तपाईँको श्रीमानको, तपाईँको छोरीको र ती बगने बुवाको श्रीमतीको कुरा के हुन्छ र यदि कानुनी हिसाबमा डिभोर्स गर्ने भए हामी अदालतसम्म तपाईँहरूलाई लानेछौँ र त्यहाँका प्रतिनिधि, तपाईँको गाउँका प्रतिनिधिहरू र सबैलाई हामी एकसाथमा लिएर गएर हामी छलफल गर्नेछौँ। तपाईँहरू तुरन्तै सम्पर्कमा आउनुहोला। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।